एलिजा एकदमै महँगो साडी लगाएर, चोलो लगाएर हैन, प्रशस्त मात्रामा मेकअप गरेर खेतको गरामा गएर धान रोपेको दृश्य हामीहरूले देख्यौँ। अनि त्यसपछि त्यसै गरी राजेश हमाल हाम्रो अङ्कल पनि एकदमै उर्ती पुर्ती चुर्ती फुर्तीका साथमा एकदमै डोरी तान्ने खेल खेलिरहेको देखियो। र जति किसानहरू चाहिँ माटोले लतपतिएका थिएनन् त्यति चाहिँ सेलिब्रेटीहरू गएर एक दिन असार 15 मा चाहिँ मजाले उहाँहरूले चाहिँ रोपाइँ खेलेर आउनुभयो अथवा माटोसँग खेलेर आउनुभयो अथवा जनताको मन मस्तिष्कसँग खेल्नुभयो, त्यो हजुरहरूलाई सबैजनालाई थाहा छ हैन। त्यही माथि पनि हाम्रो एलिजामा चाहिँ एउटा कमी थियो। के कमी थियो भने लपक्क लाएर एकदमै महँगो साडी चोली लगाएर मेकअप गरेको ठाउँमा अलिकति गरगहनाको कमी थियो, त्यो पनि भए भए एकदमै सुहाउँथ्यो होला। एनिवे, अनि उहाँहरूलाई चाहिँ पत्रकार अब क्यामेरा स्यामरा बोकेर अगाडि पछाडि क्यामेरा लगेर अलिकति हैन त्यस्तो पारामा जानु भएको थियो भनेपछि हुन त सेलिब्रेटीको अगाडि पछाडि क्यामेरा नै लाग्ने भयो, त्यो त लाग्ने नै भयो हैन। अनि हाम्रो एलिजालाई चाहिँ के सोध्नु भयो भने पत्रकारहरूले छोराछोरी सबैजना लिएर आउनु भएको छ भनेर भन्दाखेरि यस असार 15 भनेको यो हो भनेर चाहिँ उहाँले छोराछोरीलाई चाहिँ देखाउन र सिकाउनु भएको रे। असार 15 यसरी मनाइन्छ, खेतीपाती यसरी गरिन्छ भनेर उहाँहरूलाई चाहिँ त्यो बच्चा बच्चीलाई चाहिँ उनले चाहिँ कृषि सम्बन्धी ज्ञान दिएको रे। कुल मिलाएर भन्नुपर्दा हाँसो लागेन? हाँसो लाग्यो मलाई त, किनभने किसानका छोराछोरीलाई सिकाउनै पर्दैन कृषि भनेको के हो, कतिखेर हुन्छ, कतिखेर बेर्ना रोप्नुपर्छ, कतिखेर खनजोत गर्नुपर्छ, कति बेला गहुँ छर्नुपर्छ, कति बेला गहुँ काट्नुपर्छ, धान काट्नुपर्छ भन्ने कुरा हैन। अब सिकाइ सिकाइ त कति दिन सिकाउनु होला र असार 15 मा मात्र सिकाउनु किन, अघि पछि सिकाउन मिल्दैन रहेछ कि के रहेछ हैन। उहाँको आमाको पनि इन्टरभ्यू देखियो। अब हुन त हुने खाने मान्छेको छुट्टै चुरीफुरी हुन्छ, यसमा हामीले विवाद गर्ने कुरा नै हुँदैन हैन, विवाद गरेको पनि हैन, देखेको कुरा बोलेको। अनि राजेश हमाल अङ्कल चाहिँ गएर पुरा डोरी तानिराखे के, त्यो खेलको मैदान होइन नि, त्यो रोप्ने ठाउँ हो काका, किन नबुझेको? अब कन्टेन्ट, एक दिन कन्टेन्ट मनाउन आयो हामी, एक दिन कन्टेन्टको लागि आयो भन्न सक्दैनन्। अनि असार 15 मनाउन आएको रे, कृषकहरूलाई कति दुःख छ, कति पीडा छ त्यो बुझ्नु छैन हैन। कृषकको पीडालाई कसैले बुझेको छ साथी? कसैले बुझेको छैन। हामी छ नि खेतमा जाँदा हामी राम्रै पाइन्ट पनि काटेर लामो हुन्छ, हिलोले लतपतिन्छ, रोप्न अप्ठ्यारो हुन्छ भनेर नि काटेर त्यसरी रोपाइँ गर्थ्यौँ भने यहाँ त साडी चोलो एकदम महँगो खालको एकदम एक्सपेन्सिभ भएर चाहिँ खेतको गरामा गएर त्यो रोपिसकेको वरिपरि रोपिसकेको छ, त्यो माथि त्यो बिचमा गएर चाहिँ हिलो मुखमा दलेर हैन अलिअलि, अनि यहाँ चाहिँ जमरा लगाए जत्तिकै गरेर त्यो धानको बिउ कानमा सिउरेर अनि त्यसरी रोपाइँ गरेको देखियो। अब हजुरहरूले बुझ्नेले बुझिसक्नु भएको छ हैन। अनि सिधै कन्टेन्टको लागि हामी लाइक हुन्छ नि जनताहरूको नजरमा उत्रिनको लागि आ हो भनेर भन्या भए पनि हुन्थ्यो। कृषि सम्बन्धी चाहिँ छोराछोरीलाई ज्ञान दिन आएको रे, राम्रो हो त्यो पनि। अनि मेरो छोरा मेरो पछि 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 आउँछ, म माथि गएँ ल साना। अनि त्यस्तै छ साथीहरू। अनि राजेश दाइले पुरा बल देखाइराखेको थियो, मैले त पुरा भिडियो त हेरिनँ कि कसले जित्यो कसले जितेन भनेर। कहाँ जाने तल? सो त्यस्तै छ। नाइ रे हो बाबा, ल आऊ आऊ आऊ। मेरो छोराले बोल्नै दिएन। अनि खेतको रोपिसके खेतको बिचमा गएर मजाले अलिकति रोपे जस्तो क्या, निहुरिए जस्तो गर्ने, अनि गालाभरि माटो दलेर राम राम के साह्रो त्यो चुरीफुरी देखाउन खोज्या हो। चित्त त खासै बुझ्दैन, नबुझेर पनि के गर्नु, गर्नेले गरिरहेका छन् होइन। कृषकहरू त्यहाँ हेर्नेको भेला थियो कि त्यो एक दिन भयो नि, एक समय भयो नि, एक घन्टा भयो नि, उनीहरूले डिस्टर्ब त गरेका हुन् नि त कृषकहरूलाई। कृषकको मर्मलाई उत्थान गर्नुपर्ने, कृषकलाई कति दुःख छ, अनि फलाउन कति दुःख छ, बेच्दाखेरि कति, अब सबै कुराको मार्केट हुँदैन होइन। कृषकहरूको दुःखलाई उजागर गर्ने हो कि त्यो त्यहाँ गएर एक दिन रमाइलो मनाउने ठाउँ हो। असार 15 जे होस् मनाए मान्छेहरूले सेलिब्रेट ए बाबा मलाई भन्न आएन। सो यस गाइज, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको असार 15? रमाइलो लाग्यो हेर्न? हाँसो लाग्छ हौ मान्छेहरूलाई फुद्दु बनाउने कि आफ्नो कन्टेन्ट बटुल्ने आउने अनि ठुला गफ छाँट्ने। किसानले कतिखेरदेखि मेहनत गर्नुपर्छ तिनीहरूलाई सोध्यो भने रोपाइँको के भन्छ प्रक्रिया चाहिँ के हो, धान रोप्नको लागि कसरी चाहिँ प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर सोध्यो भने उनीहरूलाई आउँदैन क्या।
बकवास बनाउँछन् मान्छेहरूलाई होइन। अनि त्यसपछि यस्तै यस्तै छ साथीहरू। मेरो भन्नु चाहिँ यति थियो, मेरो धारणा चाहिँ यही हो होइन। कुल मिलाएर भन्नुपर्दा यही हो साथीहरू। So thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहे। बुम।